शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1145 पहेलागा, विक्रम सम्बत 2081 साल माघ 13 गते आइतबार, माघ कृष्ण पक्ष द्वादशी तिथि, इस्वी सम्बत सन् 2025 जनवरी 26 तारिक। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। मानव तस्करीमा संलग्न एमाले नेता अधिकारीलाई उन्मुक्ति, प्रलोभनमा पारिएका युवा भने सजाय भोग्दै। पाथिभरा क्षेत्रमा नो केबल कार पक्षधर र प्रहरी बीच झडप, आन्दोलनरत पक्षका 5 जनालाई गोली लाग्यो। सुरक्षाकर्मीतर्फ 13 घाइते भएको जिल्ला प्रहरी प्रमुखको भनाई। महत्वपूर्ण राष्ट्रिय मुद्दामा कांग्रेसका सीमित नेताले निर्णय लिने परम्परा बलियो बन्दै अध्यादेशको बचाउ गर्न कांग्रेसको निर्देशन। गेटामा 6.5 अर्ब भन्दा बढ़ी लागतका भौतिक संरचना प्रयोगविहीन। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक एक वर्षदेखि संसदमा अलपत्र। र सबै वैदेशिक अनुदान रोक्न अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश। 90 दिनको समीक्षापछि थप निर्णय गरिने विदेश मन्त्रालयको भनाई। युएसएड र एमसीसी लगायतका कार्यक्रम पनि अन्यलमा।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको उत्पादक वर्गमा अनुरोध। उत्पादनको प्याकिङमा वस्तुको उत्पादकको नाम, उत्पादन मिति, प्रयोग गर्न सकिने अन्तिम मिति, प्रयोग भएका इन्ग्रिडिएन्ट्स, तौल, अधिकतम खुद्रा मूल्य प्रष्ट रूपमा देखिने गरी लेबलिङ गरौं। कुनै विक्रेताले आफ्नो उत्पादनको प्रयोग गर्न सकिने म्यादभित्र बिक्री गर्न नसकेका उत्पादनहरू फिर्ता लिई नयाँ उत्पादनले प्रतिस्थापन गर्ने पद्धति बसालौं। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग।
खबर अब विस्तारमा। समाजमा न्याय र शान्ति कायम गर्ने उद्देश्य राख्ने कानूनको जालो अत्यन्त कठोर हुन्छ। यसलाई बुझ्न जापान मानव तस्करी प्रकरणमा तानिएका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी, प्रलोभनमा जापान गएका 3 युवा र फोटोकपी पसल सञ्चालनका विषयमा अपनाइएका अनुसन्धान र मुद्दा प्रक्रियामा हेर्न सकिन्छ। जापानमा मानव तस्करी तथा सरकारी कागजात किर्ते अभियोगमा पक्राउ परेका कोशीका तत्कालीन कानून मन्त्री अधिकारीले शक्तिको आडमा उन्मुक्ति पाउनु भएको छ। उहाँ विरूद्ध मुद्दा नै चलाउने निर्णय भयो, तर अधिकारीसँगै जापान जाने प्रलोभनमा 31.5 लाख गुमाएका 3 युवाले पैसा त डुबाए नै, उल्टै लिखित किर्ते कसुरमा मुद्दा झेलिरहेका छन्। सत्तारूढ़ दल एमालेका प्रदेश सांसद अधिकारीलाई प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उन्मुक्ति दिँदा उहाँसँगै जापान पठाइएका पीड़ित सहित 11 विरूद्ध भने 10 मंसिरमा मुद्दा चलाइएको थियो। प्रारम्भिक अनुसन्धानमै मानव तस्करीमा अधिकारीको भूमिका देखिएपछि गत 25 कार्तिकमा विराटनगर स्थित घरबाटै उहाँलाई प्रहरीले पक्राउ गरेको थियो। 3 साता लामो अनुसन्धानपछि प्रहरीले उहाँसहित 12 जना विरूद्ध नै मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन दिएको थियो। तर सरकारी वकिल कार्यालयले अधिकारीले अनुसन्धानमा सघाएको जस्ता विषयलाई आधार बनाएर मुद्दा नचलाउने निर्णय गरेको थियो। महान्यायाधिवक्ताका कार्यालयकै निर्देशनमा सांसद अधिकारीलाई मुद्दा नचलाउने निर्णय भएको स्रोतको भनाइ छ। पूर्व मन्त्री अधिकारी विरूद्ध मुद्दा नचलाउनुमा सरकारी वकिल कार्यालयले घटनाका मुख्य बिचौलियालाई देखाउँदै भनेको छ। मुख्य बिचौलिया महेश पाण्डे लगायतले योजनाबद्ध रूपमा 3 युवालाई तत्कालीन मन्त्री अधिकारीसँगै गत 11 कार्तिकमा जापान पठाएका थिए। तर जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमनले अधिकारी सहित चारैजनालाई नेपाल फिर्ता गरिदियो। फिर्ता भए लगत्तै तिनै युवालाई प्रहरीले गत 14 कार्तिकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गर्यो। उनीहरू विरूद्ध लिखित किर्ते कसुर अन्तर्गत मुद्दा लगाइयो। चौतर्फी दबावपछि उनीहरूसँगै फिर्ता भएका मन्त्री अधिकारी पनि पक्राउ पर्नुभयो, तर उहाँ विरूद्ध कुनै मुद्दा लगाइएन। अहिले उहाँ साधारण तारेखमा हुनुहुन्छ। जबकि पाण्डेको योजनामा जापान जाने प्रयोजनमा मोरङका गोपाल भनिने योगराज गौतमसँग मन्त्री अधिकारीको 11 पटक फोन सम्पर्क भएको छ। योगराजले उहाँलाई 12 पटक फोन गरेको देखिएको छ। त्यस्तै मुख्य बिचौलियामा पाण्डेलाई योगराजले 18 पटक तथा पाण्डेले योगराजलाई 21 पटक फोन गरेको देखिएको छ। उता तत्कालीन मन्त्रीलाई नछोएको कानूनको तरबारले बागबजारको गल्लीमा सानो फोटोकपी पसल चलाउनेलाई भने चोट पुर्याएको बेग्लै कहानी छ। ओखलढुङ्गा रातमाटेकी 35 वर्षीय गुडी राईको बागबजार गल्लीमा मंगोलग्राफी क्रिएसन एन्ड प्रिन्टर्स नामको सानो फोटोकपी पसल रहेको छ। कार्तिक पहिलो साता कलर प्रिन्ट भन्दै एक अपरिचित पसल आएका थिए। 250 रूपियाँ शुल्क लिएर उनले प्रिन्ट गरिदिन् र अपरिचित ग्राहकलाई बुझाइन्। कलर प्रिन्ट गरेको करिब 2 सातापछि सादा पोसाकको प्रहरी उनको पसलमा आइपुग्यो। सोधपुछ गर्न भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ लिएर गए। उनलाई फर्किन दिएनन्। 17 दिन हिरासतमा राखियो। अहिले पनि प्रत्येक महिना तारेख बुझ्न अदालत जानुपर्छ। यो घटनापछि आफू असाध्यै तनावमा रहेको उनले बताइन्। म पसल गर्ने मान्छे हुँ, ग्राहक आउँछन् र फोटोकपी गर्न भन्छन्। त्यस दिन पनि भएको हो, त्यही नै हो, तर त्यो कानूनको नजरमा अपराध भएछ, गुड्डीको गुनासो छ। 17 दिन हिरासतमा बस्नु पर्यो। यसबीचमा बेहोरेको क्षति बयानसम्म गर्न सक्दिन। अहिले पनि प्रत्येक महिना तारेख बुझ्नुपर्छ। गुडीका अनुसार घरकी एक्ली आमदानीकर्ता हुन्। गुडीकी आमा 65 वर्षीय राधा राई क्यान्सरको चौथो स्टेजकी बिरामी हुनुहुन्छ। हरिसिद्धि क्यान्सर अस्पतालमा उपचाररत राधाका लागि मात्रै प्रत्येक महिना 8,500 रूपियाँ औषधिमा खर्च हुन्छ। गुड्डीका अनुसार पसल चलेको छैन, खर्च जुटाउनै धौधौ छ। फोटोकपी गर्ने मेसिन, मोबाइल, ल्यापटप प्रहरीले बरामद गरेर लगेको र आमदानीको स्रोत टुटेको गुडीको भनाइ छ। आफन्तसँग सम्पर्क गर्न गुडीसँग अहिले मोबाइल फोन खरिद गर्ने रकम समेत छैन। पसलमा दुईवटा फोटोकपी गर्ने मेसिन थियो, ल्यापटप, मोबाइल थियो, सबै प्रहरीले लिएर गएको छ। अहिले पसल खाली छ र आमदानी टुटेको छ। गुडीले भनिन्, आमा क्यान्सरको रोगी हुनुहुन्छ, उपचार गर्ने रकम छैन। आफन्तसँग बदनाम भइएको छ, सम्झिँदा मुटु दुखेर आउँछ, गुड्डीको गुनासो थियो। 17 दिन हिरासतमा राखेर अझै तारिक धाउनु पर्ने अवस्था रहेको उनले दुखेसो पोखिन्। महत्वपूर्ण राष्ट्रिय मुद्दामा नेपाली कंग्रेसका सीमित नेताले निर्णय लिने परम्परा बलियो हुँदै गइरहेको छ। प्रत्येक 2 महिनामा केन्द्रीय कार्य समिति बैठक बस्नुपर्ने विधानमा व्यवस्था रहे पनि महत्वपूर्ण एजेण्डामा छलफल गर्न बैठक नबसेको 5 महिना पूरा भएको छ। केन्द्रीय समिति बैठक बोलाउन ढिलाइ हुँदा संस्थापन समूहकै पदाधिकारी र केन्द्रीय सदस्य असन्तुष्ट छन्। बैठक नबस्दा कांग्रेसमा स्थानीय तह उपनिर्वाचन र सरकारको कामको समीक्षा तथा 15औं महाधिवेशनको तयारी लगायतका विषयमा समेत छलफल हुन सकेको छैन। उता प्रवक्ता डाक्टर प्रकाश शरण महत भन्नुहुन्छ, समय भएको छ, अब छलफल गरेर टुंग्याउँछौ। उहाँले केन्द्रीय समिति बैठक बोलाउने ठोस तयारी छैन, संसदीय दलको बैठक बस्दैछ। उहाँले थप्नुभयो, यसबीचमा पदाधिकारी बैठकमा छलफल हुन्छ, अब समय भएको छ, छलफल गरेर टुङ्गो लगाउनेछौ। यता नेपाली कंग्रेसले अध्यादेशको बचाउ गर्न निर्देशन दिएको छ। प्रमुख सत्ता साझेदार दल कांग्रेसले सरकारले ल्याएका अध्यादेशको बचाउ गर्न निर्देशन दिएको हो। शनिबार सिंहदरबारमा बसेको पार्टीका शीर्ष नेता, पार्टीका सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू र प्रमुख सचेतकको बैठकले अध्यादेशको प्रतिरक्षा गर्ने निर्णय लिएको हो। प्रमुख सचेतक श्याम कुमार घिमिरेका अनुसार सभापति शेरबहादुर देउवाले अध्यादेशबारे संसदभित्र र बाहिर दुवैतिर एक भएर प्रस्तुत हुन निर्देशन दिनुभएको हो। सरकारले तत्काल गर्नुपर्ने सुधारको आवश्यकता देखेर अध्यादेश ल्याइएको हो। संसद अधिवेशनमा ती अध्यादेशमाथिका छलफलमा एक ढिक्का भएर प्रस्तुत हुनुहोला, बाहिर पनि एक ढिक्का भएरै प्रस्तुत हुनुहोस्, सभापति देउवाको निर्देशनबारे प्रमुख सचेतक घिमिरेले भन्नुभयो। त्यसैबीच कांग्रेसले आइतबार आज संसदीय दलको बैठक पनि आह्वान गरेको छ। बैठक दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बस्ने बताइएको छ।
पाथिभरा क्षेत्रमा नो केबल कार पक्षधर र प्रहरी बीच शनिबार झडप हुँदा दुवैतर्फका गरी कम्तीमा 18 जना घाइते भएका छन्। काफले पाटी भन्दा 1 किलोमिटर माथि रहेको बलु डाँडामा दुई पक्षबीच दिउँसो र साँझ झडप भएको हो। झडपमा सुरक्षाकर्मी 13 र आन्दोलनरत पक्षका 5 जना घाइते भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पाथिभरा माता केबल कार कम्पनीले केबल कार निर्माण प्रक्रिया अघि बढाएदेखि नै मुकुलुङ संघर्ष समिति, केबल कार खारेजी संघर्ष समिति लगायतले विरोध गरिरहेका छन्। कम्पनीले मंगलबार केबल कार निर्माण स्थलमा जमिन सम्याउन थालेपछि आन्दोलनकारी पाथिभरा क्षेत्रमा केन्द्रित भएका थिए। शनिबार उनीहरू र प्रहरी बीच झडप भएको हो। दिउँसो 4 बजेतिर भएको झडपमा 3 सशस्त्र प्रहरी र आन्दोलनरत पक्षका एकजना घाइते भएका थिए। साँझ फेरि झडप हुँदा थप घाइते भएका हुन्। दुवै पटक प्रहरीले गोली चलाएको आन्दोलनकारीको भनाइ छ। साँझ 5 बजेको झडपमा प्रहरीले गोली चलाउँदा आन्दोलनरत पक्षका यामबहादुर लिम्बू, म्याग्लुङ 9 तेह्रथुमका धर्म पालुङ्गा, सगुन लावती र मंगल लावती घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। आन्दोलनरत पक्षका अगुवा श्री लिखिमले अरू पनि घाइते भएको तर रातको समय भएकाले यकिन हुन नसकेको बताउनु भएको छ। प्रहरीतर्फ भने जवानदेखि इन्सपेक्टरसम्मका 13 जना घाइते भएको जिल्ला प्रहरी प्रमुख डीएसपी रवि रावलले जानकारी दिनुभएको छ। आन्दोलनकारीले हतियार लुकाएर राखेको सूचना पाएपछि दिउँसो 4 बजेतिर खोजीमा गएको प्रहरीलाई माथिबाट ढुङ्गा र गुलेली हानिएको जिल्ला प्रशासन कार्यालयले दावी गरेको छ। आन्दोलनकारीबाट खुकुरी, गुलेली लगायतका सामान बरामद गरेको प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले बताउनुभयो। माथिल्लो फेदी क्षेत्रमा बसेर उनीहरूले गलत हरकत गरिरहेको सूचनाका आधारमा सुरक्षाको टोली गएको थियो। उहाँले भन्नुभयो, उनीहरूले माथिबाट आक्रमण गरेपछि प्रहरीले तितर बितर पार्न अश्रु ग्यास हानेको थियो। प्रहरीमाथि गुलेली र मट्याङ्ग्रा हानेपछि बाध्य भएर गोली चलाउनु पर्यो। उहाँले भन्नुभयो, साँझ फेरि बलुडाँडा क्षेत्र नियन्त्रणमा लिन भन्दै सुरक्षाकर्मी जाँदा झडप भएको थियो। शान्तिपूर्ण आन्दोलनको तयारी गरिरहँदा प्रहरीले दमन गरेको आन्दोलनकारी पक्षका लिङ्किमको भनाइ छ। शान्तिपूर्ण रूपमा आन्दोलनको तयारी भइरहँदा प्रहरीले आएर दमन गरेपछि स्थिति बिग्रिएको उहाँको भनाइ छ। सरकारी कार्यालयहरूका सूचना प्रणालीको पासवर्ड हरेक 3 महिनामा परिवर्तन गर्न, संवेदनशील छलफलमा सहभागी हुँदा मोबाइल फोन बाहिरै राख्न, कार्यालयका कम्प्युटरमा कुनै पनि गेम इन्स्टल नगर्न र सावधानीका अन्य विविध उपाय सहित राष्ट्रिय साइबर सुरक्षा केन्द्रले एक एडभाइजरी जारी गरेको छ। केन्द्रले माघ 8मा जारी गरेको एडभाइजरीमा वेबसाइट, एप्लिकेसन, नेटवर्क, डेटा सुरक्षाका लागि अपनाउनु पर्ने कदमहरू समावेश गरिएका छन्। सरकारी website, application, server, storage, network, desktop, laptop र प्रिन्टरको सुरक्षादेखि पासवर्ड व्यवस्थापन, इमेल तथा फिसिङ आक्रमणबाट जोगिने उपाय, सामाजिक सञ्जाल र मोबाइलको सुरक्षा लगायतका विषय यसमा समावेश गरिएका छन्। 8 पृष्ठ लामो एडभाइजरीको खण्ड कमा सरकारी कार्यालयका वेबसाइटहरूमा सुरक्षा फ्रेमवर्क लागू गर्नुपर्ने, डेटाको नियमित ब्याकअप तथा आर्काइभ गर्नुका साथै बिजनेस कन्टिन्युटी प्लान लागू गर्नुपर्ने, वर्षको कम्तीमा एकपटक अनिवार्य सुरक्षा अडिट गर्नुपर्ने, सोर्स कोड अद्यावधिक गरी सुरक्षित राख्नुपर्ने, निकायमा प्रयोग भइरहेका इमेल लगायत सूचना प्रविधि प्रणालीको सोर्स कोड अद्यावधिक गरी सुरक्षित राख्नुपर्ने लगायत रहेका छन्। पासवर्ड राख्दा सहजै अनुमान गर्न नसकिने गरी नन ट्रिभियल पासवर्ड पोलिसी अनुसार राख्ने एडभाइजरीमा भनिएको छ। 3-3 महिनामा परिवर्तन गर्नुपर्ने गरी प्रणालीमा व्यवस्थापन गर्ने, महत्वपूर्ण डेटा र सेवाहरूसँग सम्बन्धित सर्भर र अन्य नेटवर्क उपकरणहरूलाई सुरक्षित बनाउन नेटवर्क सेगमेन्टेसन लागू गर्न, वेबसाइट तथा एप्लिकेशनहरूमा अनिवार्य रूपमा एसएमएल सर्टिफिकेट इन्स्टल गर्ने व्यवस्था मिलाउन, डेटा सेन्टर र सर्भर रूममा एक्सेस कन्ट्रोल र door lock system, IP camera जडान गर्न पनि भनिएको छ। कैलालीको गेटामा अस्पताल र मेडिकल कलेज सञ्चालनका लागि भन्दै 6.5 अर्ब रूपियाँ भन्दा बढी लागतमा निर्माण गरिएका भौतिक संरचना अहिले प्रयोगविहीन हुँदा जीर्ण बन्न थालेका छन्। ठूलो लगानीमा निर्माण गरिएको पूर्वाधारको उचित व्यवस्थापन र सञ्चालनमा अभाव देखिएको छ। नेपाल सरकारले मेडिकल शिक्षाको अध्ययन र अध्यापन र 600 शय्याको अस्पताल सञ्चालन गर्ने उद्देश्यले ती संरचना निर्माणका लागि 6 अर्ब 68 करोड़ बढी लगानी गरेको थियो। तर अहिलेसम्म न अस्पताल सञ्चालनमा आएको छ, न त मेडिकल शिक्षाको पठन पाठन नै शुरू भएको छ। गेटामा साना ठूला गरेर करिब 3 दर्जन भवन निर्माण गरिएका छन्, जुन 3-4 वर्षदेखि प्रयोगविहीन अवस्थामा रहेका छन्। अधिकांश भवन 2077 र 78मा बनेका हुन्। गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका पूर्व कार्यकारी निर्देशक हेमराज पुजाराका अनुसार कलेज भवन 2077मा र अस्पताल लगायतका 27वटा भवन 2078मा सम्पन्न भएका थिए। लामो समयदेखि प्रयोगमा नआएका कारण ती आलिशान भवन र तिनमा राखिएका सामग्री जीर्ण हुँदै गएका छन्। कतिपय भवन चर्किन थालेका छन् भने रंग खुइलिएको छ। केही ठाउँमा वर्षाको पानी चुहिएर ढुसी समेत परेको छ। हावाहुरीले भवनका झ्यालढोकामा क्षति पुर्याएको छ। भवनभित्र जताततै माकुराको जालो लागेको छ। बाहिरपट्टि भवन वरिपरि झारपात र बुटियानले ढाकेका छन्। आँगनमा लगाइएका ब्लक समेत घाँसपातले ढाकिएका छन्। यसैबीच गेटामा मेडिकल शिक्षाको पठन पाठनसँगै 6 शय्याको अस्पताल सञ्चालन गर्ने संरचना 2078मै तयार भएका थिए। तर गेटामा मेडिकल कलेज, प्रतिष्ठान वा विश्वविद्यालय मध्ये के बनाउने भन्ने विषयमा लामो समय विवाद भयो। त्यसपछि अघिल्ला सरकारले गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। तर राष्ट्रिय सभाबाट पारित विधेयक प्रतिनिधि सभामा एक वर्षदेखि थन्किएको छ। अध्यादेश ल्याउन हतार गरिरहेको सरकारले यो विधेयक अगाडि बढाउन भने चासो दिएको छैन। झण्डै 3.5 महिनापछि कर्णाली प्रदेशको बैठक सोमबार शुरू भयो। प्रदेश सभाको दोस्रो कार्यकालको पाँचौं बैठकमा पूरै समय दलका नेताहरूले आरोप प्रत्यारोपमै समय खर्चिए। आरोप प्रत्यारोप सत्तारूढ़ दलहरूबीच नै चलिरहेको छ। सत्तारूढ़ कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले संसद बैठकमा सरकार छाड्ने चेतावनी नै दिनुभयो। तपाईहरू पवित्र गठबन्धनमा बस्नुहोला, हामी सरकारबाट बाहिरिन्छौं। मुख्यमन्त्री यामलाल कँडेल प्रति लक्षित गर्दै उहाँले भन्नुभयो, यहाँ सरकार छाड्दा कार्यवाहीको तयारी होला, त्यो भोग्न तयार छु, अन्याय सहेर सरकारमा बस्दिन। उहाँको यो असन्तुष्टि गत असारमा गरिएको 8 बुँदे सहमति कार्यान्वयन नगरिएको प्रति रहेको थियो। उहाँले उक्त सहमति कार्यान्वयन नगरिए कांग्रेस सरकारमा बस्नुको अर्थ नहुने बताउनुभयो। असारको सहमतिमा व्यक्तिको नाम, निजी फर्म नामसहित आएका बजेट कार्यान्वयन नगर्ने, क्रमागत र बहुवर्षीय योजनाको प्राथमिकता निर्धारण गरेर निर्माण कार्य अघि बढाउने, टुक्रे योजना नियन्त्रण गर्ने लगायतका विषय रहेका थिए। सहमति हुँदा कँडेल प्रमुख प्रतिपक्षी दलका नेता हुनुहुन्थ्यो। उहाँकै पहलमा भएको सहमति कार्यान्वयन नगरिएको भन्दै शाहीले प्रश्न उठाउनु भएको हो। माओवादी संसदीय दलका नेता राजकुमार शर्माले मुख्यमन्त्री कँडेलले बेइमानी गरेको आरोप लगाउनुभयो। सरकार मनपरी गर्ने थलो होइन, तर मुख्यमन्त्रीको कामले सरकारको मनपरी तन्त्र देखाइरहेको छ। उहाँले भन्नुभयो, यस्तो प्रवृत्तिले न सरकारलाई फाइदा गर्छ न जनतालाई नै। राप्रपा सांसद सन्तोषी शाहीले सानो पार्टीको सांसद भनेर आफूलाई हेपिएको गुनासो गर्नुभयो। मंगलबारको बैठकमा बोल्ने धेरैजसो सांसद पनि राजनीतिक विषयमा केन्द्रित भए। कर्णाली प्रदेश सभाको बैठक यसअघि पनि प्राय राजनीतिक दलहरूबीचको आरोप प्रत्यारोपमै केन्द्रित हुने गरेको छ। संसद त जनताको समस्या उठाउने, समाधानका लागि सरकारलाई दबाव दिने र कानून निर्माण गर्ने ठाउँ हो, अधिवक्ता दुर्गा प्रसाद सापकोटाले भन्नुभयो। तर कर्णालीमा त एउटाको कुरा अर्को सांसदले काट्ने काममै संसदको महत्वपूर्ण समय सकिने गरेको छ। रूपन्देही जिल्ला अदालतमा अहिले भइरहेको बहसमा सामाजिक सञ्जालमा विभिन्न कोणबाट बहस भइरहेको छ। तर दुखजिलो गरेर जम्मा गरेको बचत डुबेपछि संकटमा परेका सर्वसाधारण भने दोषीलाई कारवाही हुने र आफ्नो बचत फिर्ता हुने सुनिश्चितताको प्रतीक्षामा बसिरहेका छन्। सार्वजनिक शौचालय सफा गर्ने, झिसमिसेदेखि चिया बेच्ने, राजमार्गमा बसका पछाडि पछाडि दौडिँदै फलफूल बेच्ने सर्वसाधारणको बुटवलको सुप्रिम सहकारीमा जम्मा गरेको पसिनाको कमाई तानेर गोर्खा मिडिया नेटवर्क सञ्चालन गरिएको थियो। निजी कम्पनीमा सारिएको पैसा कहिले र कसले फिर्ता गर्ने हो प्रश्न अनुत्तरित हुँदा करिब 10,000 बचतकर्ता अतालिएका छन्। बुटवल चौराहा स्थित राजमार्गमा सार्वजनिक शौचालय सफा गर्ने सीता दर्जी, पूर्व पश्चिम गर्ने बसका यात्रुलाई फलफूल बेच्ने पीताम्बर भट्टराई र बिहानैदेखि चिया बेच्ने विष्णु पाण्डे जस्ता पात्रका लागि सामाजिक सञ्जालको होहल्लाले झन अन्यलता बढाइदिइरहेको छ। आफ्ना सारा रहर खुम्च्याएर सन्तानको भविष्यका लागि बुटवल स्थित सुप्रिम सहकारीमा बचत जम्मा गरेका उनीहरूको पीड़ामाथि व्यङ्ग्य भइरहेको भन्दै उनीहरू अब किन बोल्ने र कति बोल्ने भन्नेमा रहेका छन्। बुटवल 10 बुद्धनगरकी 50 वर्षीय सीता दर्जी दिनहुँ बिहान 4 बजे नै घरबाट आधा घण्टा पैदल हिँडेर चौराहा स्थित राजमार्गको सार्वजनिक शौचालय पुग्नुहुन्छ। राजमार्गमा यात्रुका लागि शौचालय सफा गर्नुहुन्छ। यो उहाँको 21 वर्षदेखिको दैनिकी हो। 7 वर्ष अघि पति गुमाएकी सीताले शौचालयकै कमाई ले एक छोरा र एक छोरी हुर्काउनु भएको हो। सुप्रिममा 3 लाख रुपैयाँ फसेको छ। बीचमा बिरामी परेकाले उपचारमा 70,000 ऋण लागेको छ। अझ शौचालय पनि अहिले बुटवल नारायणगढ सड़क खण्ड विस्तार क्रममा भत्काइँदैछ। गुल्मीको मदाने गाउँपालिका 3 का पीताम्बर भट्टराई ठेलामा फलफूल राखेर बेच्ने गर्नुहुन्थ्यो। उपमहानगरले ठेला खोसेपछि यसरी पोकामै राखेर बसका पछाडि कुद्दै बेच्न थालेको बताउनुहुन्छ। उहाँले दिनमा 200-300 का दरले जम्मा गरेको 5,55,000 रुपैयाँ डुबेको छ। पैसा फिर्ता गर्ने हो कि होइन भन्ने यकिन छैन, उहाँले गुनासो गर्दै भन्नुभयो। सुप्रिम सहकारीको ठगीमा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका रवि लामिछाने विरूद्ध दायर मुद्दामा रूपन्देही जिल्ला अदालतमा बुधबारदेखि थुनछेक बहस जारी छ। लामिछानेका नाममा सहकारीबाट 2 करोड़ रुपैयाँ गएको र उहाँ आफैले चेक काटेर 40,92,000 सहकारीको किस्ता बापत भुक्तानी गरेकाले सहकारी ठगीमा संलग्नताको पुष्टि हुने भएकाले सरकारी तथा जाहेरीवालाका वकिलहरूले उहाँलाई थुनामै राखेर मुद्दा चलाउनु पर्ने माग गर्दै आएका छन्। त्यस्तै प्रतिवादीका वकिलहरूले भने लामिछानेको संलग्नता अस्वीकार गर्दै बाहिर बसेर मुद्दा लड्न पाउनु पर्ने दावी गर्दै आएका छन्। माघ 6 मा रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगी र संगठित अपराधमा लामिछाने सहित 22 जनालाई अभियुक्त बनाएर मुद्दा दर्ता भएको थियो। मुद्दामा गीतेन्द्र बाबु जीबी राई लामिछाने सहित 28 जनाबाट 55 करोड़ भन्दा बढ़ी र लामिछाने, छविलाल जोशी र लक्ष्मी प्रसाद पौडेलबाट 10 करोड़ 99 लाख थप बिगो र लामिछानेको व्यक्तिगत तर्फ 2 करोड़ बिगो दावी गरिएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमको एमाले फिर्ती अनिश्चित बनेको छ। गत मंगलबार बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले गौतमलाई पार्टीमा भित्र्याउन सैद्धान्तिक सहमति भए पनि हतार गर्न नहुने निष्कर्ष निकालेको हो। सचिवालयले गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्दै जाने निर्णय गरेको थियो, तर उहाँले पाउने पद भने टुङ्गो लगाएको छैन। गौतमसँग वार्ता गर्नुभएका एमाले महासचिव शंकर पोखरेलले पनि तत्काल सहकार्य मात्र हुने बताउनुभयो। वामदेवजी एमाले प्रवेश गर्ने कुरा छैन, उहाँले भन्नुभयो, अहिले सहकार्य गर्ने निर्णय मात्र गरेका छौं। गौतमले भने गत आइतबार सम्मानजनक जिम्मेवारीका साथ नमरुन्जेल काम गर्न एमालेमा फर्कन लागेको संचार माध्यमलाई बताउनु भएको थियो। एकीकृत समाजवादीसँग कुरा नमिलेपछि गौतम र उहाँको टिमले एमाले प्रवेश गर्ने तयारी गरेको थियो, तर एमाले सचिवालयको निर्णयपछि गौतमको टिम अन्यलमा परेको छ। गौतमले एमाले प्रवेश गर्ने निर्णय गर्दा उहाँकै पार्टीका केन्द्रीय नेताहरू केहीले उहाँको साथ छोडिसकेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा शनिबार बोलेका 69 जना मध्ये अधिकांशले अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रतिरक्षा गरेका छन्। अध्यक्ष लिङ्गदेनको कार्यशैलीमा महामन्त्री धवल शमशेर राणाले प्रश्न उठाएपछि अन्य नेताले प्रतिवाद गरेका हुन्। अध्यक्ष लिङ्गदेन पक्षले महामन्त्री राणाको आलोचना गरेपछि राणा पक्षका नेताहरूले उहाँको बचाउमा बोलेका थिए। अध्यक्ष लिङ्गदेन महाधिवेशनले गरेका निर्णय र विधान विपरीत चलेको लगायत 16 सवाल महामन्त्री राणाले उठाउनु भएको थियो। राणाको लिखित प्रतिवेदनमाथि बैठकमा छलफल भइरहेको छ। मुगु, कर्णाली र किमाथाङका अरूण जलविद्युत आयोजनामा वित्तीय साझेदारीका लागि अघि बढाइएको प्रक्रिया विरूद्ध परेको उजुरीका आधारमा प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा सचिव सुरेश आचार्य लगायतलाई आगामी बुधबार बैठकमा बोलाएको छ। व्यावसायिक रूपमा आकर्षक मानिएका 1902 मेगावाट मुगु कर्णाली र किमाथाङका अरूण जलविद्युत आयोजनामा वित्तीय साझेदारीका लागि अघि बढाइएको प्रक्रिया विरूद्ध सचेत नागरिक ललिन्द्र राईले गत पुस 12मा उजुरी दर्ता गराउनु भएको थियो। कम लागत र व्यावसायिक रूपमा आकर्षक जलविद्युत आयोजना सेटिङका आधारमा दिन लागेको भन्दै सचेत नागरिक ललिन्द्र राईले समितिमा उजुरी दिनुभएको थियो। सार्वभौम जनताको प्रतिनिधिकै हैसियतमा शीघ्र छानबिन गरी आवश्यक कार्यवाही अघि बढाउन माग गर्दै राईले उजुरी दिनुभएको हो। उजुरी पश्चात मुगु कर्णाली र किमाथाङका अरूणका विषयमा संसदीय समितिले ऊर्जा मन्त्री र सचिवलाई बोलाएको हो। 2075 फागुन 2 को दिउँसो ललितपुरको एकान्त कुनामा तामझाम थियो। त्यो तामझाम अरू केहीका लागि थिएन, नेपाल पानी जहाज कार्यालय उद्घाटनको थियो। उद्घाटनमा हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। उद्घाटन भएको 6 वर्ष पुग्न लाग्यो, तर यस कार्यालयले के काम गर्यो यसको सहज उत्तर न भौतिक मन्त्रालयसँग छ न स्वयं कार्यालयसँग नै छ। यी यी उपलब्धि भए भनेर देखाउन सुनाउन कसैले सक्दैन। कार्यालयसँग एउटै सानो उपलब्धि छ, नेपालका 5वटा मुख्य नदीमा जलयान सञ्चालनका लागि विस्तृत सम्भाव्यता अध्ययनको काम सकियो। जलयान सञ्चालन सम्बन्धी कानून बनेर कार्यान्वयनमा नआएकाले कार्यालयले नारायणी र कोशी नदीमा सञ्चालनमा रहेका मोटर बोट स्टिमरलाई नियमन गर्न सकेको छैन। मनपरी रूपमा जलयान सञ्चालनमा छन्, तर स्थापनाका रूपमा मात्र कार्यालय सञ्चालन छ। कार्यालयमा 13 जनाको दरबन्दी रहेकोमा 11 जना कर्मचारी हाल कार्यरत रहेका छन्। दोधारा चाँदनीमा निर्माण हुने भनिएको सुक्खा बन्दरगाहका लागि भारत सरकारले ठेक्का प्रक्रिया अघि बढाएको छ। भारतको परराष्ट्र मन्त्रालयले एक महिनाको समय तोकेर जनवरी 4मा ठेक्का आह्वान गरेको हो। भारत सरकारले सुक्खा बन्दरगाहका लागि भौतिक पूर्वाधार निर्माण गर्न 2 अर्ब 54 करोड़ भारु लागत अनुमान सहित ठेक्का आह्वान गरेको हो। यसको अन्तिम समय फेब्रुअरी 8 रहेको छ। अप्रेलभित्र ठेक्का सम्झौता गरेर काम शुरू गर्ने योजना छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले भन्नुभयो, हामीले पनि अप्रिलभित्र ठाउँ खाली गरेर दिन सक्ने गरी काम गरिरहेका छौं। काठमाडौँ स्थित भारतीय दूतावासले आगामी अप्रिलभित्र ठाउँ खाली गर्न सकिने नसकिने विषयमा छलफल गरेरै ठेक्का प्रक्रिया अगाडि बढाएको उहाँले बताउनु भएको छ। हामीले अप्रिलभित्र ठाउँ खाली गरेर दिने ग्यारेन्टी गरेका छौं, गजुरेलले भन्नुभयो। त्यही ग्यारेन्टीपछि भारतीय पक्षले टेन्डर खुलाएको हो। अर्थतन्त्रका सबै सूचकमा सुधार देखिएको अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको छ। अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्रमा सकारात्मक सुधार आइरहेको दावी गर्नुभयो। विराटनगरमा शनिबारदेखि शुरू भएको विराट एक्सपो 2025 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रले लय समातेको कारण मुलुकको समग्र अर्थतन्त्रमा सुधार आएको धारणा राख्नु भएको थियो। उद्योग संगठन मोरङले आयोजना गरेको एक्सपोमा अर्थमन्त्री पौडेलले भन्नुभयो, दिगो र बलियो सरकार बनेकै कारण अर्थतन्त्रमा सुधार ल्याउन सफल भइएको छ। अर्थतन्त्रका सबै सूचकमा सुधार आएको छ। संघमा 3 कि 5%, प्रदेशमा 1.5 कि 3%। यसै विषयमा राजनीतिक दलदेखि निर्वाचन विज्ञहरूबीच चौतर्फी अहिले बहस भइरहेको छ। ठूला दलका नेताहरू भन्छन् ससाना पार्टी धेरै भए राजनीतिक स्थिरता भएन, त्यसैले थ्रेसहोल्ड बढाउनुपर्छ। यसको विपरीत छन् साना दलका नेताहरू। उनीहरू भन्छन् थ्रेसहोल्ड बढाएर देशमा दुई पार्टी सिस्टम ल्याउन खोजिँदैछ, त्यसलाई हामी मान्दै मान्दैनौ, सशक्त प्रतिकार गर्छौं।
आयोगले भने यथास्थितिमा रहेर नयाँ निर्वाचन कानूनको मस्यौदा तयार पारेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया भन्नुहुन्छ, प्रदेशका 1.5 र संघका 3% हुनुपर्ने जे व्यवस्था थियो त्यही नै कानूनमा राखेर मस्यौदा पठाएका छौं। के थ्रेसहोल्ड बढाउनु पर्छ भन्ने प्रश्नमा आयोगका अर्का आयुक्त रामप्रसाद भण्डारीले बढाउनु पर्ने संकेत गर्नुभयो। अहिलेको राजनीतिक अवस्थाले मुलुक दर्दनाक भयो, देशलाई सङ्लो बनाउनु पर्छ तर मुलुक धमिलो भयो। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, आयुक्त इला शर्मा र निर्वाचन विज्ञ गोपाल कृष्ण शिवाकोटीको उस्तै अभिव्यक्ति छ। देशको विविध पहिचान, सांस्कृतिक भौगोलिकता, भाषिकता, समावेशितालाई मार्नु हुँदैन। थ्रेसहोल्ड बढाउने हो भने निर्वाचन आयोगले गहिरो अध्ययन गर्नुपर्छ। थ्रेसहोल्डको विषय दुईवटा कानूनमा आउँछ। पहिलो प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक तर्फबाट प्रतिनिधित्व गर्ने सवालमा र दोस्रो कुनै पनि राष्ट्रिय पार्टी हो, प्रादेशिक पार्टी हो कि स्थानीय तहको पार्टी हो भन्ने पार्टीको वर्गीकरण गर्ने विषयमा थ्रेसहोल्ड सम्बन्धित छ। हाल प्रतिनिधित्वको विषयमा संघमा 3% र प्रदेशमा 1.5% हुनुपर्ने र एकजना प्रत्यक्ष रूपमा जित्नै पर्ने व्यवस्था रहेको छ। हामीले पुरानै थ्रेसहोल्डलाई समावेश गरेर प्रस्तावित निर्वाचन ऐनको मस्यौदामा राखेर पठाएका हौं, प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो। मिरमिरे खबरमा अब अन्तर्राष्ट्रिय प्रसंग। हमासले बन्धक बनाएका 4 जना महिला रिहा भएका छन्। इजरायली सैनिक समेत रहेका 4 जना महिलालाई हमासले रिहा गरेको बीबीसीले जनाएको छ। रिहा हुनेमा करिना एरिएब, डेनिएला गिल्बो लेवी र लिरी अल्गाबा रहेका छन्। उनीहरू रिहा भएपछि इजरायलको राजधानी तेल हबीबमा खुसियालीको माहौल छाएको छ। हमासले उनीहरूलाई रेड क्रसको जिम्मा लगाएको थियो। रेड क्रस मार्फत उनीहरूलाई आफन्तको जिम्मा लगाइनेछ। युद्धविरामको घोषणा भएसँगै बन्धक बनाइएकाहरू रिहा हुने क्रम जारी रहेको छ। 4 महिला सैनिकको बदलामा इजरायलले करिब 200 जना प्यालेस्टाइनी बन्दीलाई छाड्ने बताएको छ। यसअघि पहिलो चरणमा 33 जना बन्धकलाई रिहा गरिएको थियो। एकपछि अर्को नाटकीय निर्णय गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै किसिमका वैदेशिक अनुदान रोक्न आदेश जारी गरेका छन्। ट्रम्प व्हाइट हाउस फर्के लगत्तै वैदेशिक विकास अनुदान तत्काल स्थगन गर्ने निर्णय भएको र 90 दिनको समीक्षापछि निर्क्योल गरिने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। विदेश मन्त्री मार्को रुबियोले हाल कायम वैदेशिक सहायता र नयाँ अनुदान वितरण कार्य स्थगन गर्न मातहत निकायलाई निर्देशन दिएका छन्। यसबाट विकास सहायतादेखि अन्य सैन्य अनुदानसम्म प्रभावित हुनेछन्। राष्ट्रपति ट्रम्पले गत सोमबार वैदेशिक अनुदान पुनर्मूल्याङ्कन सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। प्रस्तावित नयाँ सहायता वा हाल कायम रहेको अनुदानको समीक्षा तथा अनुमोदन नभएसम्म विद्यमान अनुदान वा नयाँ अनुदान विस्तारका कार्यका लागि कुनै पनि नयाँ कोष बाध्य हुने छैन, मन्त्रालयका मातहतका कर्मचारीलाई दिएको निर्देशनमा भनिएको छ। विदेशी सहायता नीति र चासो प्रभावकारी भए नभएको निर्धारण गर्न अमेरिकी सरकारले सबै र पर्याप्त जानकारी पाउन अहिले असम्भव रहेकाले राष्ट्रपति ट्रम्पको विदेश नीति अनुरूप सम्पूर्ण अनुदान स्थगन गरिएको निर्देशनमा उल्लेख छ। निर्देशनमा वैदेशिक सहायता बारे व्यापक समीक्षा गरिने र त्यसले राष्ट्रपति ट्रम्पको विदेश नीति सम्बन्धी लक्ष्य पूर्ति गर्ने सुनिश्चितता गरिने उल्लेख समेत गरिएको छ। यसअघि विदेश मन्त्री रुबियोले विदेशमा हुने अमेरिकी खर्चले अमेरिकालाई बलियो, सुरक्षित वा थप समृद्ध बनाउने सुनिश्चित हुनुपर्ने बताएका थिए। अमेरिकाले सन् 2023मा 68 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहायता प्रदान गरेको थियो। 176 देशलाई दिइएको उक्त रकम मध्ये 88% आर्थिक सहयोग र 12% सैन्य सहयोग रहेको थियो। अमेरिकी अनुदानका आधारमा नेपाल 16औं स्थानमा छ। अर्थ मन्त्रालय र युएसएआईडी बीच सन् 2022मा भएको 5 वर्षे रणनीति सम्झौतामा 65 करोड़ 90 लाख अमेरिकी डलर 79 अर्ब 71 करोड़ नेपाली रूपियाँ अनुदान प्राप्त हुने उल्लेख छ। नेपालमा पूर्वाधार सम्बन्धी कार्यक्रमका लागि मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी मार्फत 55 करोड़ डलरको परियोजना सञ्चालनमा छ। अब ट्रम्पको नीतिका कारण यो परियोजना समेत अन्यलमा परेको देखिएको छ। अमेरिकाबाट गत वर्ष सबैभन्दा बढी युक्रेनले 17 अर्ब 19 करोड़ र इजरायलले 3 अर्ब 30 करोड़ डलर अनुदान पाएका थिए। 90 दिनको समीक्षापछि थप निर्णय गरिने विदेश मन्त्रालयको भनाइ छ। युएसएड र एमसीसी लगायतका कार्यक्रममा पनि अन्यलता देखिएको छ। अब खेल प्रसंग। एपीएफ क्लबले फाप्ला क्रिकेट मैदानमा शनिबार भएको प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार फाइनलमा एपीएफले घरेलु टोली सुदूरपश्चिमलाई 9 विकेटले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 68 रनको लक्ष्य एपीएफले 12.5 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। एपीएफका ममता चौधरी 44 र कप्तान इन्दु वर्मा 18 रनमा अभिजित रहे। राजमती ऐरीले 4 रनमै रन आउट भएकी थिइन्। त्यसअघि टस जितेको सुदूरपश्चिमले 18.1 ओभरमा सबै विकेट गुमाएर 67 रन मात्रै जोडेको थियो। सुदूरपश्चिमका मनिषा बोहराले 18 र कप्तान बिन्दु रावलले 17 रन जोडे। अन्य ब्याटरले दोहोरो अंकमा रन जोड्न सकेनन्। एपीएफबाट कविता जोशीले 3, शबनम राई र कप्तान इन्दुले 2-2 विकेट लिए। एपीएफले अपराजित हुँदै उपाधि जितेको हो। हवस् त, यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
वाह, पशुपालक किसान र बैंक वित्तीय संस्था दुवैको सुरक्षा।
होइन।